नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल क्रिकेटको लागि एकदमै एक्साइटिङ न्युजहरू आइरहेका छन्। भारतको ए टिमले अन्ततः नेपालको भ्रमण गर्ने भएको छ। यो भ्रमण ऐतिहासिक पनि रहनेछ। दर्शक महानुभावहरू, टियुमा नेपाल र भारत ए को बीच भिडन्त हामीले हेर्न पाउनेछौँ। समर्थकहरू उत्साहित रहेका छन् यो न्युजले र त्यस्तै गरी नेपाल क्रिकेटको पनि यति बेला विश्वभरि नै चर्चा भएको छ। यो विषयमा मैले भिडियोमा चर्चा गर्दैछु। भारत एबाट कुन कुन खेलाडीहरू नेपालसँग खेल्नको लागि आउनेछन्, कहिले कहिले यो खेलहरू हुँदैछ दर्शक महानुभावहरू, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। 8 वर्षपछि दर्शकवृन्द नेपाल क्रिकेट टिमले नेदरल्यान्ड्समा गएर खेल्दैछ, त्योभन्दा अगाडि जर्सीसँग पनि खेल्दैछ। यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। जर्सीसँगको खेल हामीले प्रत्यक्ष रूपमा युट्युबमा लाइभ पनि हेर्न सकिनेछ। यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, एक लाइक जरुर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाल क्रिकेटको लागि एउटा ऐतिहासिक न्युज आइरहेको छ र यो न्युजले कहीँ न कहीँ नेपाली समर्थकहरूलाई खुसी बनाएको छ। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द र नेपाल क्रिकेट संघ क्यानका सेक्रेटरी पारस खड्काले चाहिँ एउटा गुड न्युज नेपाली समर्थकहरूको लागि र नेपाली क्रिकेटको लागि नै एउटा ठूलो उपलब्धिको रूपमा लिएका छन् र दिएका छन् यो न्युज। र सँगै यसले गर्दा चाहिँ नेपाली फ्यान्सहरूलाई खुसी भने पक्कै बनाएको छ। भारत एसँग नेपालले कृतिपुरमा ऐतिहासिक T20 श्रृङ्खला खेल्ने भइसकेपछि सम्पूर्ण नेपाली समर्थकहरू खुसी भएका छन् र सम्पूर्ण नेपाली समर्थकहरू मात्रै खुसी भएका छैनन् कि विश्वभरिका नेपाली फ्यान्सहरू जसले नेपाल क्रिकेटलाई माया गर्छन् र जसले नेपालको बारेमा सपोर्ट गर्छन् उनीहरू पनि खुसी छन्। किन भन्दाखेरि नेपाल क्रिकेट टिमले पहिलोपटक भारतको टिमसँग खेल्दैछ, आफ्नो होम ग्राउन्डमा नै सिरिज खेल्ने भइसकेपछि उत्साहित छ। भारतको टिम लगातार यसपटक हारिरहेको छ, सिनियर टिम पनि, र अधिकांश ए टिमबाट खेलिरहेका खेलाडीहरू पनि यो टिममा अहिले यो सिनियर टिममा अहिले खेलिरहेका छन् र सोही खेलाडीहरू चाहिँ नेपालसँग खेल्नको लागि ए टिममा समाहित भएर नेपाल आउनेछन् जस्तो मलाई लाग्छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा कृतिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाल र भारत ए बीच 3 खेलको T20 श्रृङ्खला हुने भएको छ। दर्शक महानुभावहरू, स्कटल्यान्डमा भर्खर मात्रै सम्पन्न आईसीसी सम्मेलनका क्रममा क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र बीसीसीआईका सचिव देवजित साइकिया बीच भएको उच्च स्तरीय बैठकपछि यस ऐतिहासिक श्रृङ्खलाको टुङ्गो लागेको छ। दर्शकवृन्द, खेल तालिका भनेको पहिलो T20 December 9, 2026 मा हुनेछ। दोस्रो T20 खेल भनेको डिसेम्बर 11 र त्यस्तै गरी तेस्रो T20 भनेको डिसेम्बर 13 तारिकको रहनेछ। दर्शक महानुभावहरू, लगभग 5-6 महिनाको समय रहेको छ। यो समयभित्र तयारीहरू भरपूर रहनेछ र भारतको ए टिमसँग नेपालमा चाहिँ भिडन्त रहनेछ। त्यो पनि टियु क्रिकेट ग्राउन्ड, नेपालको क्रिकेटको ऐतिहासिक ग्राउन्ड र अर्को एउटा इतिहास बन्न सक्नेछ र ऐतिहासिक उपलब्धि हासिल गर्न पनि सक्नेछ जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, घरेलु मैदानमा भारत ए जस्तो बलियो टोलीसँग प्रतिस्पर्धा गर्नु नेपाली क्रिकेटका लागि ठूलो अवसर हुनेछ। यस श्रृङ्खलाले नेपाली खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको अनुभव दिलाउनुका साथै नेपाली क्रिकेटको विकासका लागि पनि महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा समेत सबै समर्थकहरूले गरेका छन्। दर्शक महानुभावहरू, के लाग्छ दर्शक महानुभावहरू, के भारतको ए टिमलाई आफ्नो होम ग्राउन्डमा नेपाल क्रिकेट टिमले हराउन सक्ला? तपाईँको धारणा लेख्नुहोला। अहिले पछिल्लो समयमा लयमा छैन भारतको टिम र सिनियर टिमले पनि लगातार पराजित भइरहेको अवस्थामा ए टिमलाई नेपाल क्रिकेट टिमले पनि कम्पिटिसन चाहिँ दिन सक्छ र उस्तै पर्ने हो भने चाहिँ नेपालका खेलाडीहरू सबै लयमा भए पनि भारतको एलाई पनि हराउन सक्छन् जस्तो मलाई लाग्छ। भारतको सिनियर टिमलाई पनि टक्कर दिइरहेको नेपालको टिम हो र पछिल्लो समयमा चाहिँ अझै राम्रो बनिरहेको अवस्था चाहिँ छ। भारतको ए टिमलाई नेपालको सिनियर टिमले 100% हराउन सक्छन्। आफ्नो लयमा सबै खेलाडीहरू खेल्नुपर्छ। कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, आसिफ शेख, सन्दीप लामिछाने, करण केसी, सोमपाल कामी लगायतका खेलाडीहरूले राम्रो प्रदर्शन गर्नुपर्छ। 4-5 जना खेलाडीहरूले अब्बल प्रदर्शन गर्यो भने भारतको ए टिम के सिनियर टिमलाई पनि हराउन सक्ने क्षमता चाहिँ नेपाली खेलाडीहरूमा छ जस्तो मलाई लाग्छ। अहिलेको टिम हेर्दाखेरि, अहिलेको खेलाडीहरूको लय हेर्दाखेरि सबै खेलाडीहरू त्यही क्रममा त्यही लयमा खेल्यो भने त अवश्य पनि नेपाल क्रिकेट टिमले हराउन सक्नेछ। इङ्ल्यान्डलाई त टक्कर दिएको थियो, साउथ अफ्रिकासँग त्यस्तै खालको राम्रो क्रिकेट खेलेको थियो, राम्रो फिनिसिङ गर्न मात्रै नसकेर नेपाल क्रिकेट टिम पराजित भइरहेको छ र अब यस्तो अवस्थामा चाहिँ नेपाल क्रिकेट टिमले भारतको ए टिमलाई हराउने एउटा सुनौलो मौका बनेर आएको छ। भारतको ए टिममा सूर्यवंशी, त्यस्तै गरेर अभिषेक शर्मा, सन्जु स्यामसन जस्ता खेलाडीहरू आउन सक्छन् र अन्य थुप्रै आइपिएलका स्टार खेलाडीहरू पनि भारतको ए टिममा समावेश भएर नेपालको टिमसँग खेल्नको लागि टियु क्रिकेट ग्राउन्डमा यानि कि नेपाल भ्रमण गर्नको लागि आउनेछन्। दर्शक महानुभावहरू, त्यहाँ नेपालले धुलो चटाउनु पर्छ यी भारतको ए टिमलाई। पहिलो पटक नेपाल क्रिकेट टिमसँग खेल्न लागेको भारतको ए टिमलाई नेपालले पराजित गरेर विश्वलाई सन्देश यो दिनुपर्छ कि नेपालको खेलाडीहरूमा पनि ट्यालेन्ट छ, खुबी छ र उनीहरूले पनि जस्तोसुकै बलियो टिमहरूलाई पनि हराउन सक्छन् भन्ने एउटा सन्देश पनि विश्वलाई दिनुपर्छ र मात्रै विश्व क्रिकेटले नेपाल क्रिकेटलाई हेर्ने नजर नै फरक हुनेछ र जुन कुनै टेस्ट नेसन राष्ट्रले पनि नेपालसँग खेल्नको लागि सजिलै एग्री गर्न सक्नेछ जस्तो मलाई लाग्छ। यो सन्देश चाहिँ दिनुपर्छ। 3वटा म्याचमा 2वटा नभए पनि एउटा म्याच चाहिँ जित्नै पर्छ। सकेसम्म सबै म्याच जित्ने प्रयास गर्नु पर्यो होइन, नभए पनि भारतको ए टिम पनि निकै नै बलियो खतरनाक टिम हुन्छ। त्यो कारणले गर्दा चाहिँ मैले के भन्छु भन्दाखेरि कम्तीमा पनि दुईवटा अथवा एउटा भए पनि म्याच जितेर विश्वलाई सन्देश चाहिँ दिनुपर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँ यो बारेमा के भन्नुहुन्छ दर्शक महानुभावहरू? के नेपाल क्रिकेट टिमले भारतको ए टिमलाई हराउन सक्ला? त्यो बारेमा पनि लेख्न सक्नुहुनेछ। र अर्को न्युज के छ भन्दा 8 वर्षपछि नेपालले नेदरल्यान्ड्समा गएर खेल्नेछ, नेदरल्यान्ड्सको भूमिमा, नेदरल्यान्ड्सको पिचमा दर्शक महानुभावहरू। त्यो कारणले गर्दा नेपाल क्रिकेट टिमलाई सङ्घर्ष त पक्कै पनि छ। विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खलामा नामिबिया विरुद्ध खेल्दा नेपाल 7 वर्ष 11 महिना 19 दिनमा नेदरल्यान्ड्सको भूमिमा खेल्न लागेको दर्शक महानुभावहरू। नेपालले सन् 2018 को अगस्त 1 र 2 मा नेदरल्यान्ड्समा घरेलु टोलीसँग 2 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेको थियो। नेपाल आफ्नो पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेल्न नेदरल्यान्ड्स पुगेको थियो। 1 अगस्तमा भएको आफ्नो पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा नेपालले 55 रनको हार बेरेको थियो भने तर 2 दिनपछि भएको दोस्रो खेलमा भने 1 रनको सनसनीपूर्ण र रोमाञ्चक जित निकाल्न सफल भएको थियो र जुन इतिहास बनेको थियो नेपाल क्रिकेटको लागि। नेपालले त्यसयता 87वटा एकदिवसीय अन्तर्राष्ट्रिय खेलहरू खेलेको छ। योभन्दा धेरै T20I खेल खेले पनि नेदरल्यान्ड्समा भने पहिलो पटक खेल्दैछ। 8 वर्षपछि हुन लागेको नेदरल्यान्ड्स भ्रमणको पहिलो खेलमा नेपालले नामिबियासँग 21 जुलाईमा अर्थात् साउन 5 मा खेल्दैछ दर्शक महानुभावहरू। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडि चाहिँ नेपाल क्रिकेट टिमले जर्सीसँग 13 जुलाई र 15 जुलाईमा खेल्दैछ। जर्सीको टिमसँग त्यो 50 ओभरको अभ्यास म्याच मात्रै हुनेछ, यानि कि ओडी म्याच खेल्नेछ, ओडीआई हुने छैन। र यो खेलको प्रत्यक्ष प्रसारण पनि जर्सी क्रिकेटले जनाए अनुसार युट्युबबाट प्रत्यक्ष प्रसारण हुनेछ र त्यहाँबाट हामीले लाइभ हेर्न पाउनेछौँ भनेर पनि चर्चा भएको छ। यो चाहिँ नेपाली फ्यान्सहरूको लागि धेरै नै ठूलो खुसीको खबर हो भन्दा फरक नपर्ला। किन भन्दाखेरि जहाँ नेपाल क्रिकेट टिम जान्छ त्यहाँबाट प्रत्यक्ष लाइभ आएन भने नेपाल क्रिकेट टिमले खेलेको मजै भएन होइन, समर्थकहरूलाई कुनै मजा नै हुँदैन। लाइभ अपडेटहरू आयो भने होइन, स्कोर बोर्डहरू आयो भने त्यो नै खुसी हुन्छ नेपाली समर्थकहरूको लागि। नेपालभित्र नै हुने खेलहरूमा त नेपाली समर्थकहरूले प्रत्यक्ष गएर पनि हेर्न सक्ने भए, उपस्थित भएर होइन, र लाइभको पनि प्रशस्तै सुविधा हुन्छ नेपालमा त। जुन कुनै म्याचहरू भए पनि टेलिभिजनहरूमा हुन्छ, नभए पनि युट्युबहरूमा कहीँ न कहीँ लाइभ सुविधा चाहिँ नेपालमा चाहिँ हुन्छ। तर नेपाल बाहिर गयो भने कयौँ पटक यस्तो हुन्छ कि लाइभ हेर्नको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ र यस्तो अवस्थामा अब जर्सी क्रिकेटले जानकारी गराइसकेको छ, जर्सी र नेपाल बीच हुने दुई खेलको ओडी म्याचको लाइभ चाहिँ युट्युबबाट हेर्न सकिनेछ। यद्यपि कुन युट्युब च्यानलबाट प्रत्यक्ष लाइभ आउँछ भनेर चाहिँ जानकारी गराएको छैन, यसको बारेमा पनि अपडेट आउँछ नै, जर्सी क्रिकेटले हाल्नेछ। अब यो जर्सीसँगको खेल पछाडि भने नेपाल क्रिकेट टिमले नेदरल्यान्ड्समा गएर नामिबिया र नेदरल्यान्ड्स बीच खेल्ने हो। सन् 2023 देखि 2027 सम्मको लिग 2 का यस चक्रमा सहभागी 8 राष्ट्रले 36-36 खेलहरू खेल्ने हुन्। हरेकले खेल्ने 36 खेललाई 9 राउन्डमा विभाजन गरेको छ भने जसमा एक राउन्डमा 4 खेल समावेश हुन्थ्यो। एक टोलीले 6 राउन्ड 24 खेल विदेशमा तथा 3 राउन्ड 12 खेल घरेलु मैदानमा खेल्ने नियम रहेको थियो। त्यसै अनुरूप नेपाल क्रिकेट टिमले आफ्नो घरेलु मैदानका खेलहरू सबै सकाइसकेको छ र अब अवै कन्डिसनमा नेपालले खेल्ने हो, जसमध्ये नेपालले 7 खेलमा जित तथा 5 खेलमा हार बेरेको छ। 24 अङ्क आउने घरेलु खेलमा नेपालले मात्र 14 अङ्क बटुले। विदेशी भूमिमा हुने 2 राउन्डको खेल बाँकी रहँदा नेपालले खेलेको 16 खेलमा 4 जित र 2 जितविहीन खेलेर 10 अङ्क मात्रै पाएको थियो। 7 राउन्डको 28 खेल खेलिसक्दा नेपालले 24 अङ्कको साथमा अहिले 5औं स्थानमा छ। अमेरिका 4 खेल खेल्न बाँकी रहँदै ग्लोबल छनौटमा पुगिसकेको छ भने ग्लोबल छनौटमा स्थान बनाउन अब 3 स्थान खाली छ। यसका लागि नेपाल लगायत क्यानाडा, स्कटल्यान्ड, नेदरल्यान्ड्स र ओमान बीचको ठूलो प्रतिस्पर्धा चलिरहेको छ। स्कटल्यान्ड 32 खेलमा 38 अङ्कको साथमा छनौटबाट निकै नजिक छ। नेदरल्यान्ड्स 28 खेलबाट 32 अङ्कको साथमा छनौटको लागि बलियो दावेदार हो भने ओमान 28 खेलमा 31 अङ्कको साथमा बलियो सम्भावना छ। नेपाल र क्यानाडा समान 28 खेलबाट 24-24 अङ्कको साथमा 5औं र 6औं स्थानमा छन्। नामिबिया 28 खेलमा 22 अङ्कको साथमा 7औं स्थानमा छ भने ग्लोबल छनौटमा स्थान बनाउन सुरुमा त नेपाललाई बाँकी रहेका 8 खेलहरूमा 100% जित निकाल्नु पर्ने हुन्छ भने नेपालले आफ्नो सबै खेल जितेर मात्र पुग्दैन, स्कटल्यान्ड, नेदरल्यान्ड्स र ओमानको नतिजा पनि कुर्नुपर्ने हुन्छ। त्यसै अनुकूलको नतिजा आयो भने नेपालले पनि ग्लोबल छनौटमा स्थान बनाउन सक्नेछ। नेपालको अबको खेल भनेको 2 राउन्ड बाँकी रहेको छ, यानि कि 8 खेलहरू बाँकी छन्। नेपालले अब अर्को साताबाट नेदरल्यान्ड्समा खेल्नेछ। नेदरल्यान्ड्स नामिबिया बीच 2-2 खेल खेल्ने हो। त्यस पछाडि अर्को सिरिज भनेको नेपालले क्यानाडा र ओमानसँग ओमानमा गएर खेल्नुपर्ने हुन्छ। त्यहाँ पनि 2-2 खेल ती दुवै टिमहरूसँग खेल्नेछन् र समग्र रूपमा 8 खेल बाँकी छ। 8 खेलबाट 16 अङ्क नेपालले बटुल्नु पर्ने हुन्छ। 16 अङ्क बटुलेर पनि अन्य टिमहरूको नतिजामा पनि भर पर्नेछ नेपाललाई ग्लोबल क्वालिफायर्समा पुग्नको लागि। अहिले यो भनौँ टप 4 मा पुग्नको लागि टप 4 भित्र फिनिस गरे मात्रै ग्लोबल क्वालिफायर्समा पुग्ने हो। के दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले 8 खेलमा 8, त्यो पनि विदेशी भूमिमा जित्न सक्ला? त्यो बारेमा आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। टप 4 मा नपुगे पनि अर्को बाटो छँदैछ। मैले यो बारेमा धेरै भिडियोहरू बनाइसकेको छु, च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ र यदि चाहनुहुन्छ भने अर्को भिडियोमा चाहिँ यो बारेमा पनि मैले अपडेट दिनेछु। यदि नेपाल टप 4 मा फिनिस गर्दैन भने त्यो बारेमा अर्को बाटोबाट कसरी नेपाल क्रिकेट टिम ग्लोबल क्वालिफायर्स हुँदै ओडीआई बचाउँदै विश्वकप 2027 मा भाग लिन सक्छ भन्ने बारेमा पनि मैले अर्को भिडियोमा पुरै विस्तृत रूपमा जानकारी दिनेछु। दर्शक महानुभावहरू, भिडियो सामग्री तपाईँलाई कस्तो लाग्छ त्यो बारेमा लेख्नुहोला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक जरुर गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।